हेलो साथीहरू, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै र आराम कुशलै छु। र हजुरमाझ फेरि पनि मेरो युट्युब च्यानलमा म उपस्थित भइसकेको छु। र हजुरहरूलाई मेरो भिडियो पक्कै पनि सधैँ हेरिदिनुहुन्थ्यो होला, हेरिदिनुहुन्छ होला। र सँगसँगै नयाँ नयाँ भिडियो पनि मैले तपाईँहरूमाझ चाहिँ प्राय ल्याएरै उपस्थित भएको हुन्छु। र आज पनि तपाईँहरूमाझ चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथी हो। र सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा हैन यसो लाइक, कमेन्ट र सेयर गरिदिनु हुन्छ भन्ने आशा छ। र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सम्पूर्ण साथीले सब्सक्राइब गरिदिनु हुन्छ भन्ने पनि आशा छ। र आज चाहिँ मैले तपाईँहरूमा चाहिँ फरक किसिमको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र विशेष हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। ल हेर्नुहोस् क्रोएसियाको ठाउँ, त्यो परको काली छैन कि काग हो? र साथीहरू, म फेरि पनि ब्याक भएँ मेरो च्यानलमा। र आज चाहिँ विशेष गरेर म चाहिँ नेपालभन्दा बाहिर अहिले हाल युरोपको क्रोएसिया अर्थात् 2024 जनवरी 1 देखि चाहिँ तपाईँको क्रोएसिया चाहिँ युरोप एरियामा परिसकेको छ। सँगसँगै म पनि क्रोएसियाको युरोपमा छु। सँगसँगै हजुरमाझ आज म युरोपको क्रोएसियाबाट चाहिँ भिडियो बनाउने तर्खरमा छु। र हजुरमाझ म सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले भिडियो ल्याएर उपस्थित रहेको छु। र आज चाहिँ विशेष प्रकारको तपाईँहरूको जिज्ञासा र तपाईँहरूको कमेन्ट चाहिँ मेरो भिडियोमा चाहिँ के को थियो भने चाहिँ विशेष गरेर आजको मेन पोइन्ट चाहिँ तपाईँको मेरो वर्क पर्मिट अथवा वर्क पर्मिट क्रोएसियाको नेपालबाट आउँदा नेपालबाट भिजा लगाइसकेपछि वर्क पर्मिट आइसकेको कति दिनमा चाहिँ तपाईँले भिएफएक्स गर्नुभयो र कति दिनमा चाहिँ भिएफएक्स गर्नुपर्छ र कति दिनमा चाहिँ भिएफएक्स गर्नु जानुपर्छ भन्ने चाहिँ एकदमै मेरो अथवा मेरो मोबाइलको युट्युबको भिडियोहरूमा चाहिँ म्यासेज आइरहेको हुनाले चाहिँ विशेष गरेर चाहिँ म तपाईँहरूलाई त्यसको बारेमा छोटो र मिठो भन्न चाहन्छु। र मेरो चाहिँ साथी हो यस्तो थियो होइन, म मेरो वर्क पर्मिट आइसकेपछि चाहिँ सिधासिधी कुरा गर्नुपर्दा, वास्तविक कुरा गर्नुपर्दा मेरो चाहिँ वर्क पर्मिट आएको तपाईँको मात्रै 18 दिनदेखि 1 महिनाभित्रमा चाहिँ तपाईँको मेरो चाहिँ भिएफएक्स गर्नु पर्यो है साथी हो। र 18 देखि 1 महिना बिचमा चाहिँ मेरो भिएफएक्स गर्नु जानुपर्ने भयो, जहाँ चाहिँ मैले नेपालमा क्रोएसियाको एम्बेसी अथवा नभएर मेरो चाहिँ तपाईँको इन्डियाको दिल्ली, न्यू दिल्लीमा गएर चाहिँ तपाईँको भिएफएक्स गर्नु पर्यो है साथी हो। र जस्तै तपाईँहरूको पनि वर्क पर्मिट कतिपयको आयो होला, कतिपयको कन्ट्याक्ट लेटर अथवा अफर लेटरहरू आयो होला र कतिपयको त भिएफएक्स भएर तपाईँ क्रोएसिया पनि आइसक्नु भयो होला होइन। तर मेरो चाहिँ यो चाहिँ मेरो वास्तविक र मेरो भोगाइको कुरा हो। मेरो चाहिँ तपाईँको वर्क पर्मिट आएको 18 देखि 1 महिना बिचमा चाहिँ आएको थियो र सँगसँगै मैले भिएफएक्स गर्न चाहिँ म तपाईँको न्यू दिल्ली अर्थात् इन्डियाको न्यू दिल्ली गएर चाहिँ भिएफएक्स गरेँ है। र भिएफएक्स गर्दा चाहिँ तपाईँको कति खर्च भयो भनेर तपाईँहरूको र कमेन्टमा चाहिँ जिज्ञासा थियो तपाईँहरूको। र मेरो चाहिँ तपाईँको भिएफएक्स गर्नु चाहिँ लगभग नेपाली 30,000देखि 80,000सम्म बिचमा चाहिँ लगभग खर्च भयो है। त्यति चाहिँ खर्च भयो भिएफएक्स गर्नु जाँदा, यताउता तिर्दा ओर्दा त्यति चाहिँ खर्च भयो। र तपाईँहरूको कति लाग्यो, के कति लाग्छ भन्ने कुरोहरूमा चाहिँ मलाई थाहा भएन, तर लगभग मेरो 30देखि नेपाली 80,000सम्म चाहिँ को बिचमा चाहिँ खर्च भएको थियो है साथी हो। र तपाईँहरूलाई कस्तो छ जिज्ञासा, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको कमेन्टको चाहिँ मैले आज यो भिएफएक्स सम्बन्धी चाहिँ सानो थोरै कुरा गरेँ।
र अब सम्पूर्ण साथीहरू तपाईँहरूको पनि वर्क पर्मिट आयो होला, कन्ट्याक्ट लेटर आयो होला होइन, अब भिएफएक्स गर्नुको लागि तयारी हुनुहुन्छ होला होइन। तर भिएफएक्स गर्नुको लागि चाहिँ वर्क पर्मिट आइसकेपछि लगभग लगभग चाँडै नै हुन्छ साथीहरू, नआत्तिनु होला। यदि तपाईँहरू पनि यता क्रोएसिया आउँदै हुनुहुन्छ अथवा युरोपका विभिन्न ठाउँ आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँहरूलाई मैले चाहिँ मेरो कहानी चाहिँ तपाईँहरूलाई बताइदिएँ है त। ल प्रायः जसो चाहिँ तपाईँको कतिपयले काठमाडौँबाटै पनि तपाईँको भिएफएक्स गर्छ अरे होइन, र प्रायः जसो मान्छेहरू चाहिँ इन्डिया गएर भिएफएक्स गर्नुपर्ने हुन्छ। त्यही भएर साथी हो, एकदमै जोगिएर गर्नुहोला र एकदमै केयर गर्नुहोला आफ्नो। सँगसँगै आजको भिडियो म यहाँ अन्त गर्न चाहन्छु। आजको मेन पोइन्ट चाहिँ तपाईँहरूलाई के थियो भने वर्क पर्मिट आएको कति दिनमा चाहिँ भिएफएक्स गर्नुभयो भन्ने बारेमा मैले भनिसकेँ तपाईँहरूमाझ, र सँगसँगै कति खर्च लाग्दो रहेछ भिएफएक्स गर्नु भन्ने कुराहरू पनि भनिसकेँ। सम्पूर्ण साथीहरू भिडियो हेरेर साथ दिनुहोला, सँगसँगै नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुनेछु। Thank you so much.